मेरा प्यारा प्यारा साथीहरू, मेरा युट्युबका जति पनि हामीलाई माया गर्ने अनि सब्सक्राइब अनि फलो गरेर हामीलाई साथ दिने साथीहरू हुनुहुन्छ, सबैलाई म मुरी मुरी धन्यवाद अनि म नमस्कार भन्न चाहन्छु। आज हामी फेरि पनि फाइनली यो सर्बियाको नोभी साद भन्ने ठाउँमा चाहिँ आज हामी यसो भिजिट गर्नको लागि चाहिँ हामी आएका छौँ। र मेरो साथमा हुनुहुन्छ क्यामराम्यानमा हाम्रो भाइ इन्द्र, अनि उहाँले चाहिँ मलाई क्यामेरादेखि नै उहाँले चाहिँ मलाई एउटा साथ दिनुभएको छ। र आज हामी बिल्कुलै साथीहरू यहाँ एकदमै राम्रो ठाउँहरू पनि छ घुम्नको लागि। र अलि अगाडि हामी गयौँ भने चाहिँ यहाँ धेरै टुरिस्टहरू पनि छन्, जहाँ चाहिँ एकदम यहाँ नुहाउनको लागि र घुम्नको लागि चाहिँ प्रचलित ठाउँ पनि हो। त्यही भएर पनि आज हामी यत्तिकै हिँड्दै हिँड्दै यो ठाउँमा आएका छौँ। र साथीहरू, हामी एकछिन पछाडि फेरि पनि हामी तपाईँमा जोडिनेछौँ। तबसम्मको लागि म सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु र हामी फेरि पनि अगाडिको ठाउँमा गएर फेरि हामी तपाईँलाई जोड्ने प्रयास गर्छौँ। तबसम्मको लागि धन्यवाद।
ल।
अब एकछिन रोक्ने हो अगाडि।
यस्तो छ गाइज, होइन?
गाइज, यताको सिनहरू यस्तो छ, साना बच्चाहरू छन् यहाँ।
सानो
अब सानैबाट बल समाउँछन्, के गर्ने साथीहरू, हाम्रो उतातिर सानैबाट ढुङ्गा समाउँछन्। त्यही भएर त काठमाडौँतिर ठुलो ठुलो हडतालहरू भइरहेको छ। ढुङ्गा हान्न सिकेका छन्। यस्तै गरेर बल समाउन सिकेको भए त मेस्सी म्याराडोना बन्थ्यो अहिलेसम्म, होइन? एम्बापे, एरिक हाल्यान्ड जस्ता पुरा खतरनाक खेलाडी बन्थ्यो होला। हाम्रो नेपालमा सानैबाट ढुङ्गा खेल्न दिएको कारणले गर्दाखेरि दर्शकवृन्दहरू एकदमै ढुङ्गा हान्नको लागि चाहिँ महा खेलाडी भएका छन्। त्यही भएर काठमाडौँका घर बेला बेलामा हानेर सिसा सिसा अनि तोडफोड गर्छन्।
दाइ, त्यस्तो कुरा नगर्नु क्या, रोमान्टिक कुरा गर्नु यार। खालि तपाईँ तोडफोडको कुरा गर्नुहुन्छ बट्टा।
ल, होइन, किनभने मैले यहाँको विकासलाई हेरेँ नि त भाइ।
यहाँको विकासको बारे, यहाँ चाहिँ यस्तो छ भनेर
अनि कति राम्रा चिजहरू खेलमा आकर्षणहरू छन्। त्यसै भएर अब हामी पनि भन्न चाहन्छौँ कि हाम्रा देशका बच्चाहरूले पनि यसरी नै।
Hello guys.
Hello guys.
हामी पुरा यो खोलामा, खोला भन्नु कि समुद्र।
आज गाइजहरू हामी फाइनली यो सुनखानीको, खास गरेर यो नदीको पनि सिरानमा चाहिँ सुनखानी छ भन्ने कुरो चाहिँ धेरै मानिसहरूले चाहिँ एउटा आकलन भन्दा पनि प्रत्यक्ष सुनहरू निकालिरहेको कुराहरू पनि हामीले देखिरहेका छौँ।
कहाँ छ फेरि सुनखानी? तपाईँ हावा कुरा गर्नु, बरु चाइनिज पुल बन्दैछ उ त्यहाँ।
भाइ, जहाँबाट यो पानी चाहिँ बग्छ नि, जहाँबाट पानीको चाहिँ मुहानहरू आइरहेको छ, त्यहाँबाट चाहिँ सुनखानी।
नयाँ पुल।
ओहो, एकदम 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 मेरा साथीहरू, सुनहरू चाहिँ सुनखानी छ जहाँबाट यो पानीहरू पनि आइरहेको छ। तर देश सानो भए तापनि यो देशले राम्रो तरक्की गरिरहेको छ अहिले। र यो देशमा अहिले सुनखानी छ र जो चाहिँ अहिले निकाली पनि रहेको छ। र अर्को कुरा, यो देशले ठुलो ठुलो ऊर्जा चाहिँ निकालेको छ, जो चाहिँ हजुरको एउटा चाहिँ विद्युत हो, जो चाहिँ एउटा कोइलाबाट निकालेको छ, र एउटा हाइड्रो पावर हो, जुन चाहिँ पानीबाट चाहिँ सिर्फ तपाईँको 20% जति चाहिँ हाइड्रो पावरहरू छ भनेपछि चाहिँ तपाईँको 60% चाहिँ कोइलाबाट निकालेको छ र बाँकी चाहिँ सोलरबाट चाहिँ यहाँको देशले चाहिँ एउटा ऊर्जा चाहिँ एउटा उत्पादन गरेको छ।
बस्नु न त।
र आज हामी यो ठाउँमा यसै घुम्न आएका थियौँ र अलिकति यो देशको हामीले प्रशंसा पनि गर्न मन लाग्यो, किनभने प्रशंसा गर्ने लायकको पनि छ। जहाँ हामी हेर्दै गर्दाखेरि एकदमै टाढा टाढाबाट, रसियाबाट भयो, अनि त्यस्तै तपाईँको फ्रान्सहरूबाट भयो, जर्मनीबाट भयो, यति टाढा टाढाबाट। अझै हामी त आफ्नो पनि प्रशंसा हामी गर्नै छोड्यौँ, नेपालबाट पनि यो ठाउँमा चाहिँ भिजिट, हामी त भिजिट भन्दा पनि कामको सिलसिलामा भिजिट गरिरहेका छौँ। र यहाँ कति मानिसहरू हुनुहुन्छ जो चाहिँ एउटा समुद्रमा जस्तो चाहिँ रमाइरहनु भएको छ। हामी यसरी घुमाएर हेऱ्यौँ भने चाहिँ नङ्गा पङ्गा पनि मानिसहरू छन्, तर त्यति नङ्गा पङ्गा पनि भन्न मिल्दैन, किनभने उनीहरूले एउटा आफ्नो चाहिँ होइन, अङ्ग चाहिँ छोप्नको लागि वस्त्र पनि लगाउनु भएको त छ।
हाम्रो यस्तो
हामी अब नेपाली कल्चरमा यस्तो कुराहरू चाहिँ कमै हुन्छ। त्यही भएर साथीहरू, एकदमै राम्रो ठाउँ छ। तपाईँहरू एकदमै यो ठाउँमा चाहिँ आउनुभयो, सर्बियामा आउनुभयो भनेपछि चाहिँ तपाईँहरू नबिर्सेर यो नोभी साद भन्ने ठाउँमा आउनुहोस्। यहाँ धेरै राम्रो रमाइला रमाइला ठाउँहरू छन्, जहाँ तपाईँहरूलाई नेपालको एउटा झल्को पनि मेटाउने कामहरू गर्छ। जहाँ नेपालको झल्को भन्दै गर्दाखेरि फेवातालको झल्को पनि यसले मेटाउन खोज्छ, किन भनेपछि यहाँ धेरै विदेशीहरू पनि छन्, स्वदेशीहरू छन्, जहाँ नुहाउने कामहरू गर्छन्। कतिपय ठाउँहरू यहाँ बारहरू छन्, डिस्कोहरू पनि छन्, एकदमै राम्रा ठाउँहरू छन्। कृपया साथी आएर यो ठाउँलाई भिजिट गरिदिनु होला। र हामी पनि हामीले जो बनाएका भिडियोहरू छन् यिनलाई पनि तपाईँहरूले हेरेर साथ दिनुहोला, ताकि लाइक सब्सक्राइब पनि गर्नुहोला र साथसाथमा सेयरहरू गर्नुहोला, ताकि हामी आउने दिनहरूमा अझै पनि हामीभित्र एउटा ऊर्जा बन्न सकोस् होइन र हामीलाई अझै पनि भिडियोहरू चाहिँ बनाउन मन लागोस्। जब हामीले हालेको भिडियोमा चाहिँ भ्युजहरू गयो, लाइकहरू गयो भने हामीलाई पनि एउटा उत्साहहरू आउँछ र हामी अझै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउँछौँ साथीहरू। हुन्छ साथीहरू, म तपाईँ सबैलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि I love you my all YouTube friend, bye.
मेरो जिग्री साथी हो होइन, मेरो एकदम मिल्ने साथी हो उहाँ भने मेरो जिग्री हो। I love you so much.
Thank you दाइ, it's my pleasure.
Hello दादाजी, मेरो दादा हो उहाँ चाहिँ एकदम पुष्पा दादा हो उहाँ, हाम्रो दादा हुनुहुन्छ।
पुष्पा। पुष्पराज।
हाम्रो फेरि यहाँ मेरो पुरा सिकाउने, हरेक कुरामा सिकाउने बिगार्ने दाई हुनुहुन्छ।
यस।
कोही बेला बिगार्नुहुन्छ, कोही बेला सपार्नुहुन्छ ती कुराहरूमा। अनि अरू के अरे?
अनि यहाँ चाहिँ उहाँ हुनुहुन्छ एकदम जेन्युन पर्सन, इमान्दार अनि सिङ्गल हो स्टिल।
नराटी भन्नु पऱ्यो है, हो यसरी बोल्नु पऱ्यो के।
अनि राम्रो छ, एकदम मेहनती।
अरू?
अरू त के भन्ने शब्दै छैन, नो वर्ड, हामी स्पिचलेस। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
खाइलाग्दो मान्छे।
पार्कको भ्यू लिँदै।
पार्कतिर उतातिर हाल्यो।
हेलो साथी हो, देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ यस्तो विकास भएको छ कि कुरै नगरौँ। रोड यता छ, घर यत्रो टाढा छ, यस्तो पो हुनुपर्छ त हौ। अनि चोक यति धेरै ठुलो छ कि कुरै नगरौँ। अनि यस्तो पो हुनुपर्छ त विकास भनेको, अनि पो हुन्छ त। सब एआईले गरिदिएको छ बालेन सरकारले, के गर्नु गाइस होइन? अरे के कसो उमेश दाई?
हजुर हजुर।
सब बालेन सरकारको एआईले विकास गरेको छ कि छैन भन्नुहोस् त?
अरे बिल्कुल, अहिले हाम्रो हेर्दाखेरि यो काठमाडौँ सहर हो गाइज, जुन चाहिँ हेर्दाखेरि युरोप जस्तो मानिन्छ, तर नझुक्किनु होला।
तर विकास एआईले गरेछ।
अनि नझुक्किनु होला, तर यो एआईले बनाएको हुनसक्छ, तर यो वास्तविक हेर्दाखेरि युरोप नै हो।
जाउँ।
हेलो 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 साथीहरू, आज फेरि पनि हामी यो नदीको किनारातिर आएका छौँ, जहाँ हाम्रो साथी चाहिँ अगाडि पानी खेलाइरहनु भएको छ। यो पानी एकदमै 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 राम्रो छ, किनभने यो पानीमा विशेष गरेर यहाँको ठुलो ऊर्जा खानी कोइला, जुन कोइलाबाट चाहिँ आएको पानी हो, जुन चाहिँ यहाँ पानी पनि छ।
कहाँको कोइला सोइला कोइला खानेबाट पानी आउँछ, हावा कुरा गर्ने हो।
अनि हामी यहाँ नुहाउनको लागि आएका थियौँ, तर हामीले कच्छा बिर्स्यौँ लगाउनको लागि, लामो कच्छा, त्यही भएर पनि हामी आज यहाँ नुहाउन सकेनौँ साथीहरू। तर हामी अर्कोचोटि अवश्य नै यहाँ नुहाउनको लागि आउनेछौँ। र मैले त सोची पनि रहेको छु, यहाँदेखि चाहिँ पल्लोपट्टि सार्लेक्क पारेर चाहिँ
कुकुरलाई यहाँ पुरा गर्मी भएर।
ल आइज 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 आइज, पुरा गर्मी भएर आइरहेछ यो। ल आइज, ल ल, कति राम्रो कुकुर छ यार। हे कस्तो गर्मी भयो है तँलाई। ए गर्मी भएछ यसलाई, पुरा गर्मी भएछ यसलाई गाइज।
आज फोन गर्छु म। हेर्नु साथीहरू, एउटा कुकुर
हेलो गर्नु,
तल चाहिँ बस्नु दिएको हेर्नु, तल बोली
हेलो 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 गाइज, देखो न गाइज, देखो न यो के हो यार, देखो न गाइज, देखो न गाइज, यो क्या है?
ये क्या है यार?
के खालको पानी जहाज आउँछ नि, थरी थरीको आउँछ नि,
होइन, तरुणसँग आउनु ठाउँमा क्या त तपाएर बसेर।
देख्न सक्नुहुन्छ गाइज होइन। हामी पुरा दुईजना तरुनीको चाक हेर्दै बसिरहेछौँ होइन। के भन्न सक्नुहुन्छ अब तरुनीको चाक,
हामी अहिले यस्तो बोल्नको लागि हामी अहिले एकदमै नबोलौँ नबोलौँ जस्तोमा पनि छौँ।
केटीको चाक खिच्न नपाए पनि कुकुरको चाक चाहिँ खिच्यो होइन।
अनि हो, त्यही भएर
आइज, यसलाई म यसरी बोलाउँछु आइहाल्छ। कति ज्ञानी छ नि है। ए ए कस्तो ज्ञानी ज्ञानी ज्ञानी, कस्तो ज्ञानी छ नि हो। ए बाबा कति ज्ञानी, गर्मी भएर आएछ यहाँ पुरा भिजाउन यसरी यसरी होइन। कुत्तासित खिच्छु यार, केटी त आउँदैन। केटीहरू पुरा यहाँ साप्रा देखाएर बसिरहेछ, तिक्रा देखाएर माथि देख्न सक्नुहुन्छ। यो कुत्ताले पुरा चाक देखाउँदै हिँडिरहेछ होइन। म केटीलाई अब चाक देखा भन्न त सक्दिनँ। हेलो गाइस, देख्न सक्नुहुन्छ यहाँ टुन्टे पानी जहाज आइरहेछ होइन।
अनि
यस्तो हो यहाँ चाहिँ अब पानी जहाजमा अब सङ्क्रान्त मनाउने जस्तो छ, पर्दा सर्दा लाएर पुरा।
बिचरा त्यो जुन ड्राइभर छ उसलाई बिचरा अब रियाल काट्दै बसेको छ, एउटा केटी पनि राख्नु त राखेर चाहिँ अगाडि, तर कतिपय त तल कोठामा छन्, उनीहरू सगरातमा व्यस्त छन्, उसले रियाल काटिरहेको छन् माथि बसेर।
एउटा मात्रै ए यार त्यस्तो सङ्क्रान्तको कुरा नगर। यस्तो छ गाइज होइन। हामी अब बिलगेट जाने भनेको आज मिलेन बिलगेट जानलाई, त्यही भएर हामी यो यहाँनिर कोसीमै आएर पुरा इन्जोय गर्दैछौँ गाइज हो।
हामी पनि आएको खोइरो नै हो
यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ पुरा बोटहरू, यहाँ पुरा चाइनिजको यहाँ पुल बनाउँदैछ है, चाइनिज कम्पनीको पुल हो,
कि यो पानी समुद्रको जस्तो नुनिलो पानी होला त?
छैन हौ झल पानी हो। यस्तो छ गाइस, यहाँनिर यस्तो पानी जहाज हुन्छ, सानो भए पनि चिटिक्क राम्रो छ यार।
हुम्लाको लिली कति राम्रो।
कति राम्रो जहाज छ, यस्तो पो हुनुहुन्छ हौ पानी जहाज भनेको। यस्तो प्राइभेट व्यक्तिको यस्तो मेरो एउटा भइदियो सर र कति आनन्दले हुन्थ्यो यार, चिल पारामा।
हो हो नि,
गाइस यो अहिले पानी जहाज गइरह माथि उतानिर धेरै ठुल्ठुला होटलहरू छ गाइस। होइन दाइ, उमेश दाइ
हो नि, हो, बिल्कुल बिल्कुल बिल्कुल। जहाँ चाहिँ मानिसहरू
केही बोल्ने हो?
बोल्नु न, यस्तो यस्तो छ, अघि जस्तो बोल्नुभयो त्यस्तो।
हेलो हेलो, नमस्कार सबैजनालाई। हामी अहिले युरोपको सर्बिया भन्ने ठाउँमा छौँ। अहिले हाम्रो साथीभाइहरूको स्थिति यस्तो छ, देख्न सक्नुहुन्छ। दिउँसोको 3 बजेको छ अहिले। हामी पार्कमा आएका छौँ।
यो केटोधरीलाई बाँकी राख्ने भएन नि, केटोले केटोलाई।
अब के गर्नु, नेपालमा जस्तो सबै फ्यामिली परिवारसँग बस्न यहाँ मिल्दैन।
भिडियो बनाउनु
त्यसै कारणले साथीभाइ साथीभाइमा रमाइलो चलिरहन्छ यहाँ।
अरूको जोडी देखेर यहाँ जल्ने भइरहेछ होइन।
अरूको जोडी देख्दा यहाँ जलन फिल भएको हुनाले हाम्रो साथीहरूको पनि स्थिति यस्तै भएको छ।
जलन फिल अरूको जोडी देखेर फिल ऊ के भन्छ, जलन फिल गर्ने केटा।
हस् त।
हस् त, धन्यवाद।